कस्तो राम्रो आएको।
कस्तो खतरा के माटो। आम्मामामा। पर
हौ त्यस्तो फक्रिनु आँटेकोमा झन् मिठो हुन्छ त नुन भुटुनी। डरै छ दुईटा बिहे गर्नेलाई यहाँनिर। खुर्पानी ल्याएको छ
पछाडि तिम्रोमा छ त।
कुन छ मैले?
गुड मर्निङ एभ्रिवान, सम्पूर्णमा आज पनि म उपस्थित भएको छु। हाम्रो सुँगुर भालुले खाए पछाडि 2-4 दिन भयो भ्लग नबनाएको, खासबारी पुगेँ अनि त्यसपछि फर्केर म घरमै छु। 2 दिन भइसक्यो घर आइपुगेको पनि। अनि भ्लग बनाउनु पनि अल्छी लाग्ने बर्खाको टाइममा कामले गर्दाखेरि। सो आज चाहिँ बनाउँदैछु, के हुन्छ होइन। आजको मौसम एकदम धुम्म छ, हिजो चाहिँ घाम लागिरहेको थियो, आज चाहिँ एकदम धुम्म छ, पानी पर्ला जस्तो छ। अलैँचीकै काम धमाधम चलिरहेको छ। हाम्रोतिर मौसम यो खालको छ। अनि मकै बारी यस्तो छ, अस्ति भालु यहाँ आएको थियो, अनि सुँगुर खोर्सानी यहाँ तलतिर, अनि पारी देखिन्छ, रोड यस्तो देखिन्छ। अनि खासै छैन, हामी मकै थोरै रोप्छौँ, त्यही हो। अनि खाजा खाने बेला भइसकेको छ अब। क्यारम बोर्ड अनि खाजा तयार हुँदैछ।
झोला निस्किरहेको छ।
छिटो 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 ल्याउनु, छिटो छिटो।
पात ल्याउनु भयो। मसिनो दाउरा लगाएर यो भरैसम्म धुवा हुनुको लागि ठुलो दाउरा लिएर लगाइराखेको भयो।
के गर्न आँटेको भन्नुहोस् त अब, के हो यो?
सोचे पात टिप्नु।
मासु पोलेर, सुँगुरको मासु पोलेर खाने अरे, म त खाँदिनँ फेरि। यहाँ चाहिँ आगो दनदन्ती बलिरहेको छ। यता एक फेर हेर्नु त
आशिष चाहिँ कहाँ गयो?
छैन घरमा।
के?
एकजना खुसीले
ओ किरा
म चाहिँ दुःख लागिरहेछ क्या। त्यो सरकारले कानुन दुईटा बिहे गर्ने त्यो ल्याउँदै थियो नि, त्यो कता क्यान्सल भयो कि के कुरा छ नि, त्यो विषयमा चाहिँ अलिक चित्त दुखिरहेको छ। दुईटा बिहे हानिदिनु पर्ने थियो। भनाइ भन्नु त, दुईटा बिहे गर्न पायो भने छोरा मान्छेले के
डरै छ दुईटा बिहे गर्नेलाई यहाँनिर।
अब कानुनै त्यस्तो, कानुनमै त्यस्तो भएपछि त के भयो, पाइहाल्छ नि।
यो हेरेर गर्नु नि। भ्लग बनाएको
के भनिदिनुहोस् त, टक्कै के भनिदिनुहोस् न।
बोल्नै त बिर्सिसकेँ म त, मेरो नबनाएको कति भयो। कोदोको टुङ्गासँग खाने हो।
अनि हामी चाहिँ काममा जानुपर्ने हुन्छ, छिटो छिटो गर्ने। म भिडियो बनाउने भए बनाउनु र मेरो भ्लग दामी, मेरो भ्लग दामी बनाइदिनु। अरे आशिष चाहिँ कता गयो? कस्तो देख्छ त खोइ।
अरे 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 डरछेरुवाहरू यस्तै छ हाम्रो बाख्रा। ओइ बोका अम्मो
कहाँ
तोङको चाहिँ केमा लगाएको त्यस्तो फोहोरी,
तिमी खायो भने पल्टिन्छ, कस्तो गुलियो छ।
खै हेरौँ त। अचार
मलाई यस्तै मनपर्छ। ए एकपटक होइन दुईपटक पकाइहालेको मासुको मसिनाको। 375 पुगेछ।
गुलियो रहेछ।
अनि किन यहीँ गरेको गुलियो छ भनेर त्यस्तो
जुम
त्यो 2 किलोको 1 किलोको सबै खान्छ मासु। म काट्नु पनि अस्तितिर भाइ छिटो आइहाल्थ्यो र खेताला एक्लै हुन्थ्यो र मम्मी र म गएको। यहाँ म एकजनाले बिहानदेखि दुई भारी काट्छ, माथिलाई काटेर।
त्यो जोक चाहिँ साह्रो
अर्को तङ्बा छ तर एक मुठीले भरि जान्छ नि, त्यो के गर्नु, तपाईँले साह्रो सानो ल्याएको छ नि त नि।
सिन्दुरे लागेछ हौ, सिन्दुरे लागेछ है।
तपाईँले त सिन्दुर रहेछ।
उफ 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 कस्तो दामी।
ऊ पर पर कस्तो मजाले फाँडेछ हौ अर्काको मेरो त।
नली फाइनल्ली हामी चाहिँ यहाँसम्म भारी ल्याएर आइसकेको छौँ। अलैँची रोप्नलाई हिँडिसकेको। अब रोनाल्डो ल बोकेर हिँडौँ अब।
नदेखाउ न, गम्बुट देख्छ मान्छेले।
अनि के देखाउँछ त, भएकै चाहिँ गम्बुट।
छ्या भनिदिन्छ।
यहाँ चाहिँ दुईवटा भारी छ।
यो भारी आफ्नो आफ्नो भारी सक्नुपर्ने रे, कहिले सक्नु? आज दिनु
हाम्रो गाउँ यता देखिन्छ होला, कस्तो देखिन्छ, एकदम दामी देखिरहेछ होला पक्कै पनि, दामी देखिन्छ।
कस्तो राम्रो भ्यू देखेको, मान्छे भन्दा नि भ्यू चाहिँ दामी देखिरहेछ परतिर।
यस्तै हो गाउँ, यस्तै छ होइन।
गाउँ भन्छ जङ्गल। कहिले पुग्न गरम छ। कोदालीमा त हुँदै डराउँछ त, यो टकटकाएर ल्याएको भए त हुने नि त।
के भन्नु होला अहिलेलाई। खुर्पा एउटा हो कि कतिवटा छ
खुर्पानी ल्याएको छ
पछाडि तिम्रोमा छ त?
कुन छ?
यहाँदेखि चाहिँ देखिन्छ दामी। यो हिरो हुँदै अब अलैँची रोपेर मैले पैसा कमाएर म लन्डन जान्छु होला, अनि अर्को केटी बिहे गर्छु होला मैले फेरि पनि, चक चक केटीहरू। सो अहिले चाहिँ हामी रोप्दैछौँ धम्माधम। हाम्रो अलैँची बारी चाहिँ यो खालको बिजोग छ क्या नेटको। यता हेर्न सक्नुहुनेछ यो एरिया हाम्रो, यो बिरुवा जति पनि बिरुवा छैन नि यो एरिया चाहिँ हाम्रो हो। यो जति यहाँ बिरुवा हुनेदेखि उता चाहिँ दिदीहरूको, अनि यता भतिजको, यता मास्तिर हाम्रो चाहिँ के भयो भयो यहाँ बिचमा बिरुवै जागेन क्या। अनि यसैमा फेरि थप्दैछौँ हामीले, रोप्दैछौँ।
बब्बाल तरिकाले झप्प झप्प रोप्ने हो। यो पुरानो यता रोप्दैछ मान्छेहरू। त्यही हो, उता दिदीहरूको क्यामेरा झन् के साह्रो धुला यस्तो छ, पानी पर्न आँटिरहेछ, रोप्दैछु। फाइनली हामी चाहिँ अहिले काम गरिसकेर पनि घर फर्केको।
के घिनलाग्दो बोल्छ।
यहाँ निङ्रो चाहिँ एकदम बब्बाल। अनि तिम्रो
कस्तो राम्रो हरियो सिम।
त भिडियो अब सुरु गरेकै छैन, मेरैमा हानिदिउँ न त।
अनि म नि भाँच्छु नि त।
अनि यहाँ हान्न आँटेको, यहाँ निङ्रो चाहिँ आम्मामाम कसले भाँच्ने हो मैले, कस्तो खतरा क्या माटो। आम्मामाम पर
हौ त्यस्तो फक्रिनु आँटेकोमा पनि झन् मिठो हुन्छ त, नुन भुटेर मिठो लाग्छ। त्यो लाउनु चाहिँ जान्नुपर्छ।
यहाँ आएर सामान त
मजुगा घारीमा नआउनु भनेको मकानै लाउँछ।
आम्मामा
ऊ त्यहाँतिर नि रहेछ। बढी घारी भयो।
होइन हौ, उता त्यो घारी पनि राम्रै छ क्या, त्यो टुप्पा टुप्पा
सेल्चाउनु भन्छ त, हामी त धुनुलाई पो सेल्चाउनु।
यस्तो यस्तोहरू कति मिठो हुन्छ।
त्यही त हो, त्यही त भनेको त। अनि त्यो डाङलाई टिप्नु भन्दा त्यसको मुन्टा टक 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 टिप्ने हो कि, मैले चाहिँ त्यसो भनेको।
ए
आमामा कति धेरै निङ्गो हौ।
यता पनि रहेछ।
यो बारी त धनीले खाँदैन रहेछ नि।
हामीलाई राख्दैन भएको कहाँ धनी मान्छेले खान्छ त, हामी जस्तो गरिबले पो खाने हो त। ए
तपाईँहरूले त के लाउनै जान्दैन, हातले खाइहाल्छ।
कसले चाहिँ जान्दैन
मैले त सबै पो गर्छु। त्यहाँ होइन हौ, तातो भातसँग समराङ समराङ भुटेर खानु।
होइन।
के भएको?
हामी चाहिँ फर्केको घर कामदेखि, अनि त्यही हो अलैँची बारीतिर आउँदै गरेको तरकारी पनि लाने, त्यस्तै हो गाउँघरमा टन्नै
म अहिले भर्खर टिपेर लगेको रहेछ मान्छेको पहिला ल।
त्यस्तो।
त्यो त छाग्रै लाग्दैन त्यो उताबाट मजाले अलैँची भरियो कि नि।
पहिला त अनि यता त खतरा थियो नि, मास भनिन्छ यो सबै भटमास।
कुकुरको भुट्यो होला हौ
आमामा कति धेर छन् रोप्नु भएको भटमास, उहाँ मासतिर पनि यतापट्टितिर सबै कसरी खानुहुन्छ है।
नि,
म त
भुटेर पकाएर खान्छ होला नि त कसरी अरे।
आम्मामामामा निङ्रो मासले पनि के साह्रो त फेरि ऊ ठोक्कै हानिदिनु लड्दैन हौ, के साह्रो डरा।
उयो ए यत्रो ठुलो ठुलो
ल हिँड्नु हिँड्नु हिँड्नु,
भयो।
भयो भयो, कुदिहालौँ है कुदिहालौँ।
उतापट्टि पनि छ त,
ए यतातिर टन्नै रहेछ नि। ओ यतातिर नस्पाते छ होइन
नमिठो हुन्छ के पानीले भिजेपछि भरे क्याचक क्याचक हुन्छ।
ए नस्पाते अगाडि छु म चाहिँ, त्यही हो पानी पर्दैछ।
छोपियो छोपियो।
ल
आम्मा नानीको कोक्रो बोके जस्तो भयो। नानीको आमाहरूले पो यत्रो ठुलो बोकेको थियो, हेर्नु त।
कहिले नानी बोक्नु त खोइ तिमीले।
अब हामी घर फर्केको। ए पानीले नखानु न, यस्तो राम्रो फुल।
ओ कस्तो दामी फुल, के भन्नु छ भन्नु न।
साले भन्छ यसलाई हामीले, के भन्छ नेपाली भाषामा?
कन त नै हामीले त ओकपाकी सोकपाकी के भन्छ।
कस्तो देख्यो? यो चाहिँ अर्ग्यानिक
दामी। त्यसरी फुल खायो भने त पाप पो लाग्छ त।
रस।
घरमा रोप्नु लैजाउँ न।
यो चाहिँ थम्बनेलको लागि पनि हुन्छ नि एउटा। हामी चाहिँ घर आउँदै गरेको 05बाट हानिदिनु।
ओ कत्रो ठुलो। ओ 05 त छ त।
घर आइपुग्न आँटेको अनि यहाँ साले भेट्यौँ कि अनि।
ओ मिठो बास्ना आउँदो रहेछ, सुन्नु त नि, गुलियो गुलियो नि, कस्तो राम्रो आएको।
या फेरि ब्लग यो फुल साले यो
मान्छेभन्दा चाहिँ फुल दामी छ। फुल देखाउनुकै लागि भिडियो गरिरहेको।
मान्छे छैन राम्रो।
मान्छे नै छ नि त, अझ फुल दामी छ। हामी चाहिँ अहिले घरतर्फ लाग्यौँ। चाहिँ तल्लो घर छ, यहाँ चाहिँ बाउहरूको घर। ओ किन कराएको?
ठ्याक्कै 6 बजे आइपुगेछ यार घर। अब चाहिँ साथी होइन एकदम पानी बब्बाल पानी पनि परिरहेछ। पानी पर्दाखेरि हामी ठ्याक्कै आइपुगेका छौँ। पानी यसरी परिरहेछ, यस्तो पानी पर्दैछ, यस्तो यस्तो परिरहेछ। त्यही हो साथी होइन, अब कामसाम यताउता भ्याइयो, सबै कुरा गरियो। आजको भ्लग यति नै सीमित रहनेछ। नेक्स्ट भिडियोमा भेट्नेछौँ। ओके, गुड नाइट है त। त्यही हो साथी, भिडियो मन पऱ्यो भने like, share, comment and subscribe गर्दै गर्नु होला। Okay, good night.